गहिरो यस्तो मुख फेरि।
खानुको भिडियो सही ल। चाहिँ अहिलेसम्म एकदमै राम्रो झरना, बर्खामा पनि आउने, हिउँदो पनि पानी बस्ने झरना हो यो। सधैँभरि यसरी नै बसिरहने झरना हाम्रो पर्यटकहरूको लागि चाहिँ एकदमै रमणीय स्थल र यो एउटा यसलाई चाहिँ हामीले उजेल्न परेको छ। यसलाई चाहिँ हामीले सबैले यसलाई चाहिँ अलिकति सेयर गरेर सबै माझ पुऱ्याउन सक्यो भने यहाँ चाहिँ पर्यटकहरू धेरै आउन सकिनेछ। यो प्रख्यात बाहुबली झरनाभन्दा राम्रो अहिलेसम्म हिउँदमा पनि यसरी ठुलो पानी आइरहेको र यहाँसम्म बाटो भयो भनेदेखि चाहिँ यो एउटा झरनालाई चाहिँ हामीले प्रख्यात गर्न सकिन्थ्यो। बाहुबली झरनाभन्दा पनि एकदमै राम्रो, तर यहाँ एकदमै राम्रो ठाउँ छ। यसलाई चाहिँ सबै माझ पुऱ्याउन चाहिँ सकिएको छैन। अब चाहिँ पुर्याएर यहाँ चाहिँ सबै हेर्नको लागि चाहिँ यो ठाउँलाई चाहिँ राम्रो हुने थियो। र हाम्रो साथीहरू चाहिँ यहाँ आइपुगेको छ, हामी पनि यहाँ आइपुगेको छ यो झरना हेर्नको लागि। र यो झरना धुन्चेभन्दा 5 किलोमिटर माथि आइपुग्नु पर्ने छ। यहाँबाट चाहिँ हाम्रो गणेश हिमाल पनि देखिँदो रहेछ, एकदमै राम्रो हिमाल पनि देखिँदो रहेछ। र यो झरना चाहिँ एकदमै राम्रो छ, तलसम्म पुगेको रहेछ। तर मैले यहाँ भिडियो मात्रै हेरेको थियो अहिले, तर प्रत्यक्ष रूपमा चाहिँ हेर्न पाएकोमा म एकदमै खुसी भएको छु। तर अरू पनि खुसी होस् भन्ने हिसाबले मैले यो भिडियो टिकटकमा, फेसबुकमा हाल्नेछु। हाम्रो के अरे नागुङकुनाको झरनामा आइपुगेको छु। यो झरना चाहिँ एकदमै अहिले यो अवस्थामा पनि, यो हिउँदोमा पनि यसरी ठुलो पानी रहेको र झरना रहेको र मैले पनि हेर्न पाएकोमा एकदमै खुसी छु। र यसबाट हामीले यहाँबाट अर्को पारी हाम्रो गणेश हिमाल, दोर्जे लाक्पाहरू पनि देखिने रहेछ, हिमालहरू पनि देखिने रहेछ। एकदमै नागुङभन्दा लगभग लगभग 2 किलोमिटर माथि रहेछ यो ठाउँ। तर हामीले यो ठाउँमा चाहिँ आएर हेर्न पायो भनेदेखि हामी खुसीले हर्ष हुने थियो जस्तो लाग्छ है साथीहरू। मैले यो झरनामा चाहिँ एकदमै रमाइलो ठाउँ भएको कारणले चाहिँ यो ठाउँमा आउनको लागि चाहिँ यहाँ एउटा पुलको आवश्यक पर्दो रहेछ। यहाँको पुलको लागि चाहिँ यो डाँडाबाट यो डाँडामा जोड्नको लागि एउटा पुल भयो भनेदेखि र उतातिर देखिएको गणेश हिमाल, दोर्जे लाक्पा र सबै हिमालहरू पनि प्रष्ट देखिने र यहाँबाट चाहिँ झरनाको फोटो पनि राम्रोसँग खिच्न सकिने र यो झरनालाई चाहिँ हेर्नको लागि चाहिँ हाम्रो रसुवा मात्र होइन कि आन्तरिक विदेशी पर्यटकहरू पनि यहाँ एकदम हेर्न आउने थियो। र हाम्रो चाहिँ यो एकदमै अति आवश्यक देखिएको छ।